हेलो सम्पूर्णमा सेवा सेमुना, फेरि म तपाईहरुमाझ नयाँ भिडियो लिएर नयाँ ठाउँको आज चाहिँ भ्लग लिएर चाहिँ तपाईहरुमाझ म उपस्थित भइसकेको छु। आज चाहिँ हामी इटहरीदेखि इटहरी किराँत राई यायोख्खा कार्य समिति 2बाट चाहिँ हामी देउसी भैलो कार्यक्रमको पिकनिक चाहिँ लिएर हामी धनकुटाको राजारानी ठाउँमा चाहिँ अवस्थित भइसकेको छौँ। अब यो ठाउँको चिजहरू चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण चाहिँ तपाईहरुलाई म सेयर गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो सामूहिक पिकनिक चाहिँ कस्तो हुन्छ भन्ने कुरो सबै तपाईहरुलाई देखाउनेछौँ र साथसाथै हामीले यस राजारानीको सम्पूर्ण दृश्यहरू पनि तपाईहरुलाई म यो भिडियो मार्फत कैद गरेर तपाईहरुलाई मैले सेयर गर्ने मौका मिलेको छ। सो तपाईहरुले चाहिँ सक्दो सेयर गर्नुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यति पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई पनि यो ठाउँ यो भिडियो हेरेर यो ठाउँ चाहिँ मन पर्यो भने प्लिज तपाईहरु पनि आउनुहोला। यो ठाउँ चाहिँ एकदम बबाल छ, एकदम सुन्दर छ। एकदम तपाईहरु तराई क्षेत्रमा बसिरहनु भएको छ भने पहाड क्षेत्र चाहिँ घुम्न आउनु हुँदैछ भने यो ठाउँ चाहिँ तपाईहरुको लागि बेस्ट हुनसक्छ। ल अहिले चाहिँ हाम्रो केटाहरूको चाहिँ अब यहाँ खाना खाने समय भइसकेको छ र केटाहरू चाहिँ लाइनबद्ध तरिकाले चाहिँ बसेर चाहिँ खाना खाइरहेको अवस्था छ र केटाहरूलाई म अब कस्तो छ के छ भन्ने कुराहरू म विस्तृत रूपमा केटाहरूको नजिकै गएर सोध्ने छु। केटाहरूलाई के चिज मिठो भयो के भएन सबै विवरण चाहिँ म तपाईँहरूले लिनेछु र हाम्रो केटाहरू चाहिँ एकदम अनुशासनको रूपमा चाहिँ हाम्रो केटाहरू चाहिँ बसिरहेछ र बहिनीहरू चाहिँ मैले यहाँनिर देखिरहेको छैन। जस भाइहरूको चाहिँ डिसिप्लिन मैले ट्याक्क क्याप्चर गरिहालेँ। अब केटाहरूलाई म नजिकै गएर केटाहरू हेर खोइ के के छ, के के हो ल के के छ भन त कान्छा। यहाँ
कुखुराको मासु, काँक्रा, भात, ए पुलाउ, तरकारी, अचार, मिठो।
मिठो छ, मिठो छ। ल ओ केटा हो कस्तो छ ओइ, जोसेर खाउ न केटा हो।
बबाल छ, यसरी खाँदा चाहिँ धेरै पनि मिठो हुँदो रहेछ।
ए धेरै पनि मिठो त हुन्छ केटा हो, खाऊ है खाऊ मजाले।
मिठो हो के साह्रो
अरे भाइ कस्तो छ भन त, के चाहिँ स्पेसल लाग्यो यहाँको भन, सबैभन्दा स्पेसल?
मलाई यो मासु।
ए कान्छा के छ भन।
म त not interest.
केटाहरू यहाँ यो केटो चाहिँ ठिक छ जस्तो छ, के ठिक लाग्यो भन त स्पेसल यहाँको? नडाँटी भन, स्पेसल के लाग्यो? मिठो छ भने मिठो छ, छैन भने छैन।
सबै मिठो छ।
ल यति भयो केटाहरूलाई पुग्यो। र हाम्रो यी भाइ बहिनीहरू चाहिँ हेर यतातिर बसेर यी अह यो बहिनीको स्टाइल चाहिँ मैले माने।
ए नगर्नु नै भिडियोमा त
हच्चेर यतिको चाहिँ जोस हुनुपर्छ है।
नगर्नु न हौ दाइ साहब, म त नगर्नु न हौ दाइ साहब, नहाल्नु है भ्लगमा।
हच्चेर यो त साह्रो डिसिप्लिन हुनुहुन्छ यहाँ चाहिँ। अह हो यसरी खाने हो नि त गम गम। ओ केटा हो हातले खाने हो नि त यसरी गम गम। अँ अझैखेरि कसरी खाने सिकाउनु त, छिटो न खाएको सिकाउनु पर्यो क्या यहाँ।
हेर्नु हतार भयो।
होइन मुछ्नु त दिनु।
ल ल ल ल केटा हो भरे त हेर्ने खाएको कसरी छ यहाँ। अँ अलिक यता हेरेर पो देखाउने हो त, यसरी खाने भन्दै सिकाउनु पर्यो नि त।
त्यो ल्याम ल्यामे बाजे हौ।
लु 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 ल्याम ल्यामे बाजे कस्तो मलाई थाहा छैन, एकचोटि देखाउनु त।
चिन्दिनँ मैले आमालाई।
ल र यतातिर हाम्रो आया टोलीहरू चाहिँ यतातिर हुनुहुन्छ, तर यहाँ कपिराइट पर्छ भन्ने मलाई साह्रो डेन्जर लागिरहेछ, टेन्सन छ। यी हाम्रो
कस्तो कपिराइट हौ?
उहाँ पर गीत बजिरहेछ नि त, त्यही भएर के।
अचार हालिदिनु पर्छ।
यो चाहिँ के हो दाजु भन्नुहोस् त? यो
कुखुराको यो टमाटर र
कुखुराको, अनि त्यो पल्लो चाहिँ टमाटरको अचार।
चिकन कोर्मा
यो चाहिँ के हो? यो पुलाउ। यता हाम्रो दाजुलाई दिनु खाना,
यस पुलाउ।
यता यता हाम्रो होइन खाँदै गर्नु न, म त यहाँनिर आफ्नो ड्युटी पुरा गर्दैछु।
दाइ।
खाँदै त
उयो भाइ हो। अचार खाँदैन हौ, त्यो अचार उहाँ छ अर्को सब्जी।
लु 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 लु
पानी त छैन।
ल ल उता ल ल ल ल ल ल दाजु लिनुहोस् न, लिनुहोस् लिनुहोस्, लु चट्ट पारेर।
लिनुपर्ने कि भाइ यहाँ धमा उयो तानिँदैछ छोपेको।
हजुर मैले लिन्छु, ल लिँदै गर्नु न, ल कुदिहाल्ने हो त नि।
हामी त सुरु गऱ्यौँ है भाइ।
ए सुरु गर्नुहोस् एकदम छिटो।
गम गम
ल गम गम खाइस्यो, हस्
हस् ओके खै।
हस्। रिसाइसिए जस्तो छ उहाँ। ल हाम्रो दाजु पनि यता लिनुहुँदैछ, खोइ त लु लिनु है दाजु, कम कम।
मलाई पाप छ भने
आहा केटा हो मजाले खाओ है अगाउन्जेल। ए पानीको व्यवस्था पनि गरिदिनु पर्ने। ल हाम्रो टोलीहरू चाहिँ यहाँनिर खाना खाइरहनु भएको छ। आज चाहिँ जे होस् हाम्रो किराँत राई यायोखा कार्य समिति 2बाट चाहिँ हामी पिकनिक चाहिँ हामी धनकुटा राजारानीमा आएर चाहिँ बबाल इन्जोय गर्दैछौँ। हाम्रो टोलीहरूले पनि इन्जोय गरिरहनु भएको छ, हामी पनि इन्जोय गर्दै अब सम्पूर्ण चिजहरू म तपाईँहरूलाई यही भिडियो मार्फत सेयर गर्नेछु। अब हाम्रो चाहिँ अब रात रात पनि परिसकेको छ, हामीले खानासाना खान्छौँ होला। खानापछि एकछिन हामी नाचगान हुन्छ, नाचगान गरिसकेपछि केही हामी भ्रमण गर्छौँ र हामी चाहिँ हाम्रो फेरि हाम्रो डेस्टिनेसनसम्म हाम्रो पुग्नुपर्नेछ। हाम्रो आज बिहानको डेस्टिनेसन भनेको चाहिँ हाम्रो यही राजारानी आउनु थियो, यहाँ इन्जोय गर्नु थियो, रमाइलो गर्नु थियो। सो अबको हाम्रो फेरि बेलुका भइसक्यो नि त, अबको हाम्रो डेस्टिनेसन भनेको चाहिँ फेरि हामी ब्याक टु होम, हामी जहाँबाट आएको त्यहाँबाट फर्किनु पर्ने हुन्छ। त्यसै गरी अब जति सक्दो चाँडो चाहिँ हामीले यहाँको सबै रमाइलो चिज एकदम गरेर चाहिँ हामी ब्याक हुनुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो केटाहरू चाहिँ यहाँनिर मस्त रूपमा भोजन गरिरहनु भएको छ, सबै चिलमा छ केटाहरू। जान्छ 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 जान्छ, दोस्रो चोटि हो यो केटोको, मलाई थाहा भइसक्यो। आमामामामामा केटाहरू चाहिँ जोसमा छ, अर्कोले म लग्दैन नि टेप्प पारेर फेरि।
ल्याउ न।
आया केटाहरू खाएपछि थालहरू चाहिँ जति यतै नफालौँ, पर पर सम्बन्धित ठाउँमा लगेर ट्याक्क।
आफ्नो आफ्नो मासु आफै जोगाऊ है।
ल के के मिठो छ भन्नुहोस् त, तपाईँको पालो आयो अब।
मासु, पनिर सबै मिठो छ।
म त केही भन्दिनँ।
के के मिठो छ भन्नुहोस् त सिस्टर।
मासु,
खाने स्टाइल सिकाउनुहोस् त हाम्रो त्यो दाजुलाई खाने स्टाइल सिकाउनु त, चम्चीले उहाँ खानु हुँदैछ उता।
मुलाङ खारे
मासु, पनिर, अचार सबै मिठो छ।
अहिलेको रम चाहिँ बाटोमा छोडिहालेछ महाझाक्ने।
हो, हामी पनि खान्थ्यौँ नि अलिअलि।
ला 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 सान्दै त अट्छ त पेटमा।
जीवनमा यो पिकनिक नबिर्सिनु है। घरमा गएर जुत्ता नखोली सुत्छु आज।
दाइ चाहिँ भ्लग मात्रै बनाउनु हुने, नखानु हुने?
एट म त खाएर बस्छ।
पिलाउनु न।
ए नदेखाएर रिसाइरहनु हुँदो रहेछ खोइ।
होइन, नजाउन।
एचेरी टोलीहरू रिसाएर ध्वंस। सान्दै इधर तपाईँ स्पेसल यहाँ तल झर्नु
यहाँ बसेर खाने।
होइन, तपाईँको स्पेसल यहाँ आउनु न। ल यहाँ के के छ भन्नु त तपाईँको यहाँ?
यहाँ विङ्स छ, पाङ्रा छ, लेग छ, चटनी छ, चटनीमा चटनी छ, गाजर लिने बाँकी छ।
अनि कस्तो छ भन्नु त?
दामी छ, मिठो छ,
र आजको हाम्रो भ्रमण चाहिँ समग्रमा तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम राम्रो लाग्यो। ठाउँ चाहिँ अलिक मेन मेन भएन, त्यति हो।
हाम्रो यो राजारानीको विशेष चाहिँ के छ भन्नुहोस् त हाम्रो?
चिसोपना त्यति नै हो, त्यति हो।
अनि त्यति हो है चिसोपना। अनि अरू त यो तालहरू त सबै चिजमा भएकै चिज हो होइन। र स्पेसली चाहिँ यहाँ चाहिँ मौसम चाहिँ एकदम च्यालेन्जिङ छ होइन, जस रमाइलो भइरहेछ। ल हाम्रो उहाँनिर चाहिँ पनिरवाली हुनुहुन्छ।
पनिर बाली, म चाहिँ पनिर बाली
ल सबलाई दिउँ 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 पनिरवालीलाई।
म चाहिँ खाँदिनँ पनि त।
ए पनिरवाली अनि पनिरवाला चाहिँ यता केटो रहेछ नि त।
होइन।
पनिर कस्तो छ नढाँटी भन त।
एट बब्बाल छ।
बबाल छ है। ल ठिक छ एकदम।
चाख्नुहुन्छ?
ल सबैजनाले खाइसक्नु भयो, अब मेरो पालो जस्तो छ फाइनली। अब म खान्छु, त्यसपछि हामी नाचगान गर्छौँ कि घुम्छौँ, के के कुरा गर्छौँ र हाम्रो सामानहरू प्याक गर्छौँ। बेलुका बेलुका भइसकेको अवस्था छ र हामी ब्याक टु होम हुनेछौँ। र यहाँ हाम्रो दाजु हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् त?
दामी छ, राम्रो छ,
अनि आजको हाम्रो समग्रमा यो हाम्रो पिकनिक चाहिँ कस्तो लाग्यो भन्नुहोस् त, हाम्रो भ्रमण?
एकदम राम्रो छ।
आमामामामामामामा के साह्रो जाडो भएको यहाँ। आमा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  खाइसक्नु भएको? अह ल ठिक छ। हाम्रो बहिनी टोलीहरू चाहिँ यतापट्टि बसेर खानिरहनु भएको छ। अब उहाँहरूको केही प्रतिक्रियाहरू यहाँनिर म क्रमशः लिन्छु। त्योभन्दा पहिला माथि गीत मारौँ है, कपिराइटतिर जाला। ल यता हाम्रो सिस्टरले चाहिँ खानु हुँदो रहेछ। त्यो त स्पेसल हुन्छ त। सिस्टर तपाईँले कस्तो लाग्यो भन्नुहोस् त यो खाना आज? मिठो। यता हेरेर भन्नु त, यता हेरेर भन्नु न। खानु टन्नै खानु होइन, अनि भरे यही निकाल्नुपर्छ।
यहाँ देखाउनु न, यहाँ देखाउनु न, यहाँ देखाउनु न। एकदम मिठो थियो, तर नुन चाहिँ धेरै, नुन कम लागेको थियो।
नुन छैन? केमा छैन नुन भन्नुहोस् त?
मासुमा छैन,
मासुमा नुन छैन? अघि सेकुवामा त धेर थियो नि त, अलिक खरो थियो।
सेकोमा त मैले खाएन नि त।
ए अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्? छिटो मिठो अलिक गम गम खाने स्टाइल सिकाउनु त। यो चम्चीहरूले खाने मान्छेलाई चाहिँ हातले खाने सिकाइहालौँ त। छिटो एकचोटि देखाइहाल्नु त। अँ खाइदिनु त। अँ यो चम्चीले चाहिँ अनि कहिले खानु यहाँ त हेर्नु त। बा बा बा, ल खानु त, सिकाउनु त चम्चीले खानु। लु यो त हेर, यता एकचोटि खाने, यता त त्यो त कहिले पनि 10-15 चोटि लाग्ने भयो। ल टोलीहरूले यहाँनिर चाहिँ खानु हुँदैछ, हाम्रो बहिनी टोलीहरूले चाहिँ डुङ्गामाथि बसेर। अनि स्पेसली हाम्रो आजको मेन, मैले कहिले आज पिकनिकभरिमा देख्ने मान्छे भनेको चढदारा भइले खाना मात्रै हो। यता हुनुहुन्छ, गाडी चाहिँ नछोड्नु हुने रहेछ उहाँले। कस्तो लाग्यो भन्नुहोस् त?
नुन कम छ होइन, अनि पिरो छैन।
ओहो, अनि यहाँनिर हाम्रो यो चाहिँ देखाउनु मिल्छ नि त तपाईँलाई होइन? अनुहार त आम्मामामा लजाउनु भएको।
प्लिज।
हाम्रो टोलीहरू लाजले ध्वंस छ।
म त फेरि लजाउँदिनँ नि।
ल के के छ भन्नुहोस् तपाईँको आफ्नो प्रतिक्रिया प्लिज। सबै प्रष्ट रूपमा अलिक जोरले छिटो, माथि गीत बजिरहेछ हौ।
भात चिसो छ होइन, भात पनि चिसो छ, अनि नुन पनि छैन, अनि कोक पनि छैन है, कोक पनि छैन।
खोइ कोक त आयो भक्कु छ, पर जानु पर्यो नि त कोकको लागि त, पर जानु पर्यो त्यसको लागि चाहिँ।
कोक भएन है, कोक भएन, अचार पनि छैन है, अचार
अचार जानु पर्यो नि त, यहाँ त आउँदैन तपाईँहरूलाई। र नुन कमी छ त्यसमा, ल ठिक छ, तर अचार कोक चाहिँ परै लिन जानु पर्यो, परै जानुपर्छ।
पिरो पनि छैन है, पिरो पनि
त्यो चिजहरू पर तपाईँहरूलाई एभाइलेबल छ। जानु है जानु है आउनु है भन्दै चाहिँ तपाईँहरूको लागि नै बनाएको हो। स्पेसली हाम्रो सेफ को को हुनुहुन्थ्यो, आज म चाहिँ केही गरिनँ, डुल्ने मात्र काम भयो मेरो आज। ल गाइस, अब मेरो पालो खाने पालो, अब मेरो पालो खाने पालो आयो, तर नुन कमी छैन अनि खोर्सानी छैन भन्ने कम्प्लेनको साथ म अगाडि बढ्दैछु। ए मेरो चाहिँ अब पर नुन होइन, नुन लाउँछु नि त गएर। मेरो काममा अब नुन लाउने त्यहाँ। हाम्रो यता गौतम दाजु, हाम्रो यतापट्टिबाट कम्प्लेन आयो नि त, नुन कमी भयो अरे। उता टोलीहरूलाई नुन कमी खोर्सानी कमी भन्ने कुरो।
ढेडी नै छ, पोकै छ है।
ला यो तपाईँको छिर्छ त, यो के के छ भन्नुहोस् त?
हेर न यहाँ पनिर, मासु, अचार, ग्रेभी, यो के हो सलाद, पापड अनि झापड।
सलाद, पापड अनि म भन्नु न कस्तो छ भन्नु त?
झापड। यो मासु ग्रेभी मिठो छैन,
ठिक छ, तर मलाई चाहिँ पनिर not test, म अलिक मन नपरेर होला, त्यही भएर मलाई पनिर चाहिँ अलिकति।
तिमी नन भेज पऱ्यो नि त होइन? हामी त दुइटै पऱ्यौँ कि, त्यही भएर।
अब म खाउँ भने कतातिर खाउँ, अब
तिमी खाऊ न,
म त खाँदिनँ हौ।
म पठाइदिन्छु।
म त खाइसक्नु भयो, खानु न खानु, टेन्सन नगरिकन। म खाँदिनँ क्या त। अब म आएपछि पो त धेरै परदेखि भयो।
त खा त, अनि हामी टोइलेट गर्नु जान्छौँ त खाएर। हो, भरे गाडीमा टोइलेट आउँछ क्या।
लु फेरि खानुहोस् त। हो त सबै खाइहाल्नु पुरै।
यो।
अघि बाटोमा कस्तो भयो,
उहाँ छ ठुलो त ऊ।
अघि बाटोमा टोइलेट नभएर कस्तो भयो? हो, यहाँ टोइलेट भएको टोइलेट गरिहाल्ने क्या।
समस्या धेरै छन्। आहा, ए फाइनली गाइस अब म खान्छु है। खाइसक्यो सबले। कस्तो छ भने मासु मासु फलमासु खाइसक्यो, हड्डी र ग्रेभीमा र परेछ। मलाई चाहिँ अब हड्डी र ग्रेभीमा पर्ला जस्तो छ। हजुर त्यो त झन् स्पेसल हुन्छ नि गाइस, त्यो त हाइलाइटमा राख्छु नि म अगाडि नै गएर। लाउनु न त, त्यहाँनिर लाउनु पर्ने त्यस्तो केही छैन नै। धनकुटामा रहेको राजारानी ताल चाहिँ तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु, हेर्नुहोला। तपाईँहरू पनि यस ठाउँमा आउनुहोला। यो चाहिँ स्पेसली यहाँ चाहिँ मानिसहरू चाहिँ पिकनिकको लागि चाहिँ आउने गर्दो रहेछ। तपाईँहरूले देखिहाल्यो होला यी भरपुर सम्पूर्ण चिजहरू चाहिँ मैले तपाईँहरूलाई यही भिडियो मार्फत देखाउने कोसिस गरिरहेको छु, हेर्नुहोला है। र यो राजारानी तालको एकदम विशेष भनेको चाहिँ यही ताल रहेको छ स्पेसली चाहिँ। अनि यहाँको मौसम, यहाँको वेदर पनि एकदम बबालै हुँदो रहेछ। घरि घाम लाग्ने, घरि यसरी चिसो हावा सरर आउने, एक्कासी धुमी नै तपाईँहरूले देखिरहनु भएको छ होला। यो चिजहरूलाई चाहिँ तपाईँले पनि महसुस गर्नुको लागि तपाईँहरू पनि यस ठाउँमा आउनुहोला। हामी त आयौँ र तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला।
भन्दै आज चाहिँ हामी छुट्टिँदैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यति राम्रो लाग्यो भने सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूमा चाहिँ हामी आज छुट्टिँदैछौँ। र हाम्रो सम्पूर्ण टोलीहरू चाहिँ यतातिर हुनुहुन्छ है, सबै सामानहरू प्याकिङ गरिरहनु भएको छ यतातिर, केटाहरूले गरिरहेछ जोसमा। यता हाम्रो दाजुहरू हुनुहुन्छ यतातिर, यता हाम्रो भाइ बहिनीहरू चाहिँ अब फाइनली टिकटक बनाउनु हुँदैछ उहाँहरूले। दिनभरि पनि टिकटक, आउँदा पनि टिकटक, जाँदा पनि फेरि टिकटकै बनाउनु हुँदैछ। र यता हाम्रो दिजु चाहिँ चारो लिएर फर्किनु हुँदैछ। र आजको हाम्रो यात्रा चाहिँ एकदम सफल भयो, जस रमाइलो भयो, इन्जोय भयो। नयाँ ठाउँमा आउँदाखेरि यो ठाउँको नयाँ ठाउँको अनुभव लिन पाइयो। तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि यो ठाउँ चाहिँ यस्तो रहेछ है, जानुपर्छ है हामी पनि भन्ने तपाईँहरूले मनस्थिति बनाउनु हुँदैछ होला भने तपाईँहरू प्लिज यो ठाउँ चाहिँ आएर एउटा पर्यटन क्षेत्र पनि एकदम राम्रो छ र पर्यटनहरू भित्रिने पनि ठाउँ रहेछ भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले यो भिडियो मार्फत सेयर गर्दै आज चाहिँ हामी छुट्टिन्छौँ। सो यस्तै भिडियो लिएर फेरि पनि तपाईँहरूमा चाहिँ हामी आउनेछौँ। तपाईँहरूले प्रतिक्रिया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै आज चाहिँ तपाईँहरूमा चाहिँ म छुट्टिन्छौँ। र फाइनली गाई चाहिँ ल सबै चिज तपाईँहरूलाई सेयर गरौँ। हाम्रो इटहरी 2 किराँत राई यायोख्खा कार्य समिति 2बाट चाहिँ हामी वनभोज कार्यक्रम लिएर यस ठाउँमा चाहिँ उपस्थित भएको थियौँ र हामीले भरपुर इन्जोय गरौँ, एकअर्कालाई सबै कुराहरू सेयर गर्दै तपाईँहरूलाई पनि मन पर्यो होला भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन छु। यस्तै भिडियो फेरि पनि लिएर नेक्स्ट टाइम आउनेछु। त्यति दिनसम्मको लागि तपाईँहरूमा म बिदा माग्न चाहन्छु। Bye bye, see you in next video.